रोटीको साथी के छ भने कोदोकै जाँड छ हैन। हाम्रो आमालाई चाहिँ दिनमा एकचोटि जाँड चाहिन्छ। दिनमा एकचोटि जाँड दिएन भने त हाम्रो आमाले त कुटी मार्छ पो त। घाम पनि मजाले लागिरहेछ, हावा पनि चलिरहेछ हैन। अलिकति गर्मी पस्ला जस्तो भएको छ, जाडोले अलिकति बिदा गर्दैछ, गर्मीले अलिकति नजिक हुँदैछ गर्मी हैन। अलिकति सस्तो सस्तै पाइयो जस्तो लाग्यो हैन। अनि 50को 3 केजी, 30 रुपियाँ मुठा, 60को 2 मुठा, अनि यो पनि 30 रुपियाँ मुठा अरे। यो चाहिँ सबैभन्दा महँगो राम हैन, आधी केजी होला, आधी केजीको होला यो 100 रुपियाँ अरे। हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै मैले चाहिँ आज ब्लग स्टार्ट गरिसकेको छु हैन। त्यही हो, मेरो ब्लग स्टार्ट गर्ने टाइममै 10:30, 11 हैन। मेरो प्राय ब्लग स्टार्ट गर्ने ठाउँ पनि मेरो किचनै हो। म चाहिँ नानी सुताएर चाहिँ छिटो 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 नुहाइधुवाइ गरेँ। अनि छिटो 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 नुहाइधुवाइ गरेको, हेर्नु न टाइम त कति धेरै गइसक्यो, 11:30 भइसक्यो हैन, 11:30 भइसक्यो। अब छिटो खाना खाएर म चाहिँ टिफिन बनाउन थालिहाल्नुपर्छ, किनभने नानीहरू स्कुल गएका छन्, टिफिन लगिदिएनन् भने त नानीहरू रुन्छन्। त्यही भएर यस्तै हो, जहिलेको हतार हुन्छ हैन। नानी सुतेको टाइममा चाहिँ हतारमा नुहाएँ, त्यसपछि अब चाहिँ म खाना खान रेडी हुँदैछु। तल आमालाई पनि पुरै भोक लागिसक्यो होला हैन, आमालाई पनि खाना लगिदिएको छुइनँ। अनि हाम्रो यो झापातिरको मौसम चाहिँ कस्तो भइरहेछ भने आजभोलि हावा क्या, बिहानदेखि नै हावा चलिरहेछ, बिहानदेखि नै पुरै हावा चलिरहेछ हैन। त्यता तपाईँहरूकोतिर चाहिँ के कस्तो छ मौसम, कमेन्ट गरिदिनु होला हैन। झापातिर चाहिँ पुरै घाम पनि मजाले लागिरहेछ है। हिजो र आज, अस्तिको दिन चाहिँ पुरै चिसो थियो, हिजो र आज चाहिँ घाम पनि मजाले लागिरहेछ, हावा पनि चलिरहेछ हैन। अलिकति गर्मी पस्ला जस्तो भएको छ, जाडोले अलिकति बिदा गर्दैछ, गर्मीले अलिकति नजिक हुँदैछ गर्मी हैन, गर्मी पस्न थालेको छ। जाडो चाहिँ निकै नै हटिसकेको छ यहाँ झापातिर चाहिँ हैन। अनि यस्तै छ झापातिरको चाहिँ, पुरै हावा चलिरहेछ। तपाईँहरूकोतिर पनि कस्तो छ के छ हैन, हावा चल्दै नै छ कि जस्तो लाग्दैछ मलाई चाहिँ सबैतिर नै। अब म चाहिँ यति भन्दै खाना खाइहाल्छु, किनभने टाइम गइसक्यो, मलाई टिफिन बनाउन ढिलो हुन्छ। त्यही भएर अब पहिला आमालाई खाना लगिदिन्छु। म चाहिँ खाना पनि खान थालेँ, किनभने एकदमै भोक लागिसकेछ। बिहानदेखिको केही खाइँदैन हैन, नानीहरूसँगै खाना खाइन्छ र, तर आज चाहिँ एकदमै ढिलो भइसक्यो, 11:30, 12 बजिसक्यो हैन। सब्जीहरू पनि देखाइनँ। ब्रोकाउली र आलु, ब्रोकाउली र आलुको तरकारी, त्यसपछि दाल। नानीहरू छन् र अनिवार्य दाल त पकाउनै पर्छ हाम्रोमा। झापातिर त गर्मी लागेछ साथीहरू। गर्मीदेखि को कोलाई डर लाग्छ साथीहरू? मलाई त भयो बाबा गर्मी त। बरु जाडै ठिक छ क्या, जाडै ठिक छ, बरु तातो तातो लुगा लगाउने हैन।
राति पनि आनन्दले सुत्न पाइन्छ। चारवटा पाँचवटा सिरक ओढेर भए पनि आनन्दले सुत्न पाइन्छ। न मच्छरले टोक्छ होइन, न लाइन जाने समस्या, न के। गर्मीमा त हेर्नु न सबै कुरा जुध्छ क्या। गर्मी भइराखेको हुन्छ पुरा, त्यतिखेरै लाइन पनि जान्छ, मच्छर, आमामा बाबा सोच्नै सकिँदैन। त्यही भएर म त हेर्नु न अब आज भन्दै भोलि भन्दै गर्मी लाग्नु सुरु भइगयो क्या। साथीहरू, म चाहिँ नानीहरूलाई टिफिन पुरै वरिपनि उता उतै सब्जी पसलतिर निस्केर होइन, सब्जी मुला अनि त्यसपछि यो मकैको चामल होइन, मकैको चामल चाहिँ 100 रुपियाँ अरे पहाडको, यो चाहिँ सबै पहाडकै भन्थ्यो होइन। यो चाहिँ विशेष गरी आमाले साह्रै मन पराउनुहुन्छ, अनि त्यही भएर। अनि विशेष गरी मलाई चाहिँ यो डुकु मनपर्छ होइन, यो पहाडबाटै आएको भन्थ्यो सागको डुकु। यो चाहिँ तितो तितो हुन्छ नि त आलुसँग, अनि त्यही भएर मलाई चाहिँ यो एकदमै सागको डुकु मनपर्छ होइन। 30 रुपियाँ मुठा अरे, 30 रुपियाँ मुठा अरे। यो 50 रुपियाँको 3 केजी होइन, 50को 3 केजी मुला चाहिँ अलिकति सस्तो सस्तै पाइयो जस्तो लाग्यो होइन। अनि 50को 3 केजी, 30 रुपियाँ मुठा, 60को 2 मुठा, अनि यो पनि 30 रुपियाँ मुठा अरे। यो चाहिँ सबैभन्दा महँगो राम होइन, आधी केजी होला, आधी केजीको होला, यो 100 रुपियाँ अरे। आमा चाहिँ कोदोको रोटी खानुहुने अरे, त्यही भएर आमालाई कोदोको रोटी। अनि छोराछोरीलाई चाहिँ आएर खाऊँ भनेर चाहिँ मैले अघि चाउमिन तयार पारिसकेको छु। चाउमिन एकदम रेडी बनाइसकेको छु। अब छोराछोरी आएर चाहिँ हामी चाउमिन खान बस्छौँ। तर आमालाई पहिला कोदोको रोटी बनाइदिइहाल्नु पर्यो होइन। आमा ल कस्तो हुने हो, आमाले झन् पातलो है भन्दै थियो। यसरी मलाई चाहिँ यस्तो गरेर हात लगाउनु पनि कस्तो डर लाग्छ क्या, तेल यस्तो उम्रिरहेछ। त थोरै तेल लगाउनु पर्ने, मैले अलिकति ज्यादै तेल लगाएछु साथीहरू होइन, तेलै अलिक धेरै भएछ। पल्टाउँदाखेरि कतै बिग्रिन्छ कि भन्ने मलाई डर थियो, तर पल्टाउँदाखेरि एकदम राम्रो भयो है रोटी। मलाई पल्टाउँदाखेरि चाहिँ चना र चुनी हुन्छ होला भन्ने डर थियो, तर राम्रै भयो। साथीहरू, रोटी रेडी भयो है आमालाई। मैले त तल पनि ल्याइदिइसकेँ। आमालाई चाहिँ एउटै मात्र खानुहुन्छ, यही पनि सक्नुहुन्न, त्यही भएर कोदोको रोटी। त्यसपछि कोदोको रोटीको साथी के छ भने कोदोकै जाँड छ होइन। हाम्रो आमालाई चाहिँ कोदोको जाँड पाकेको छ हौ।
अलि पाकेन होला है।
कोदोको रोटी र कोदोकै जाँड चाहिन्छ होइन।
खाँदैछु रे।
हाम्रो आमालाई चाहिँ दिनमा एकचोटि जाँड चाहिन्छ। दिनमा एकचोटि जाँड दिएन भने त हाम्रो आमाले त कुटी मार्छ पो त। त्यही भएर आमाले चाहिँ जाँड र रोटी खाँदै हुनुहुन्छ। पाकेको छैन अरे आमा, पाकेको मैले निकै बेर पकाएको। पाकेको छ, पाकेको, निकै बेर पकाएको मैले। सक्दैन भनेर झन् साह्रो नरम खालको बनाएको छु है, यस्तो नरम बनाएको छु। अब म चाहिँ चाउमिन तताएर खान्छु। नानीहरू अहिले भरे भरे मात्र आउने रहेछ। अब म चाहिँ आमासँगै बसेर चाउमिन खान्छु। साथीहरू, मैले चाहिँ चाउमिन पनि ल्याएँ। नानीहरूलाई पर्खिन सकिनँ, अहिले स्कुलबाट आएर खान्छन् उनीहरू, म चाहिँ खाइहाल्नु पर्यो भनेर। पिरो छ भनेको मेरो छोरा हेर्नु न। साथीहरू, म चाहिँ आज यस्तो भइरहेछ कि नानीहरू पनि स्कुलबाट आएनन्, टुर लाने कुरा थियो होइन, त्यही टुर लानुको लागि चाहिँ मिटिङ बसिरहेको छ अरे भन्ने यहाँ चाहिँ यहाँनिर समाचार आइसकेको छ होइन, खबर आइसकेको छ। अनि मैले चाहिँ डुकु पनि केलाइसकेँ, नानी सुताउँदै सुताउँदै। डुकु अघि बिहानै ल्याएको डुकु चाहिँ मैले केलाइसकेँ, यति निस्क्यो। अरू चाहिँ सबै साह्रो साह्रो मात्र थियो क्या, यति चाहिँ राम्रो निस्केको छ। उफ, हेर यस्तो लथालिङ्गै छ, हेर्नु न धन्दा कहाँदेखि कहाँसम्म छ। एकरास छ, तल तलै छ। अब म खाना बसाउँछु, खाना बसाएर फेरि म पसल जानुपर्ने छ हो। अनि नानी एकैछिन सुत्छ होला, म खाना बसाउँछु, त्यसपछि एकैछिन म चाहिँ पसल पुगिहाल्नु पर्ने छ। साथीहरू, म चाहिँ स्पिडमा पसल पनि पुगेर आएँ होइन। पसलबाट चाहिँ के ल्याएँ भनेर म तपाईँहरूलाई देखाइहाल्छु है त। पसलमा चाहिँ म यो लिनु गएको थिएँ, यो लिनु गएको थिएँ आमालाई जाँड लगाउनुको लागि। यहाँ पल्लो घरबाट बहिनीले हेर्दै हुनुहुँदो रहेछ कि, अनि हाँसेको नि, लिम्बुनी दिदीले के देखाउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अनि आमालाई जाँड लगाउनको लागि यो ड्रम ल्याउन गएको थिएँ। अनि यो ड्रमहरू ल्याउँदा ल्याउँदै नानीहरूको पानी खाने बोतल पनि ल्याएँ तिनवटा होइन, दुईजना भदैनी अनि मेरो छोराको लागि तिनवटा बोतल ल्याएँ। दुईवटा सेम सेम कलर छ, यो एउटा मात्र बेग्लै छ, अरू सेम सेम कलर छ होइन। अब गर्मी महिना लाग्यो, अब गर्मी महिनामा त पानी चाहिन्छ होइन। अस्ति जाडो महिनामा चाहिँ घरबाट लिएर गएनन् क्या पानी, अब उतै खाएँ होइन, घरबाट लिएर गएन। अब गर्मी महिनामा त पानी चाहिन्छ, त्यही भएर मैले अस्तिको चोटिको फेरि यस्तोले त कति पनि थाम्दैन रहेछ नि त। के हो, अलिअलि कोरियो पछि त कस्तो नराम्रो देखिने होइन, सबै कोरिएको कोरिएकै गर्ने यस्तो। अस्तिको चोटि किन्दाखेरि मैले 100 रुपियाँ गोटा किनेको थिएँ, यो चोटि चाहिँ 90 रुपियाँ गोटामा ल्याएँ यो। तर यो जतिको सस्तो छ सामान पनि त्यस्तै छ, यो खप्दै खप्दैन, यो यस्तै हो, कोरिएको कोरिएकै होइन, कस्तो क्या सबै यो कोरिएरै नराम्रो देखिने यस्तो बोतल। यति सामान लिन गएको थिएँ साथीहरू होइन। अनि त्यसपछि आइपुग्दाखेरि चाहिँ नानी पनि उठेर रुँदै रहेछ, कति पनि सुत्दैन हो, उठेर रुँदै रहेछ। त्यसपछि भदैनीहरू पनि आइपुगे स्कुलबाट। यति भन्दै अब आजको मेरो भिडियो चाहिँ इन्ड गर्छु होइन। हेर्नु न, झमक्कै रात परिसक्यो, योभन्दा उता त अब के नै गर्नु र होइन, रात परिहाल्छ। यति भन्दै म चाहिँ मेरो भिडियोबाट चाहिँ बिदा माग्छु साथीहरू। अहिलेसम्म सबैले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा जो कोही नयाँ साथी जोडिनुहुन्छ उहाँहरूले लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई साथी।